हालेलुया।
हालेलुया।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ वचन सुन्नलाई?
एक्साइटेड।
एभ्रिबडी, सबैजना?
Yes.
पक्कै पनि तपाईँहरू त्यसै आउनु भएको छैन। आज केही सिकेर जाने उद्देश्यले तपाईँहरू आउनुभएको छ र म आशा गर्छु। र हुन्छ, मैले मान्नुपर्ने आदरणीय पास्टर बाउ, पास्टरनी आमा, एल्डर बाउ, एल्डरनी आमाहरू हुनुहुन्छ, डिकन बाउ, डिकनी आमा, अनि जति पनि बोर्ड मेम्बरहरूमा रहेर काम गर्नुहुने अनि लिडरहरू, अनि लगायत सम्पूर्ण मण्डली परिवार, सबैजनामा ख्रीष्टीय अभिवादन। जय मसीह।
जय मसीह।
हुन्छ, हामी एकदमै महत्त्वपूर्ण भागमा आएका छौँ र यो समयको लागि हाम्रो पास्टर बाबुलाई धेरै धन्यवाद, हाम्रो पुनम छोरीलाई पनि धेरै धन्यवाद, यो समय मलाई दिनुभएको लागि। अनि यसरी म वचन बोल्ने मान्छे त होइन, पहिलोचोटि म खडा हुँदैछु हजुरहरूको अगाडि यो पुलपिटमा, र म जान्ने भएर आएको पनि होइन, र मलाई जान्ने हो भनेर वचनको भार आज दिनुभएको पनि होइन, किनभने सिकोस् भनेर यो सिक्ने मौका दिनुभएको हो। र तपाईँहरूको बिचमा म वचन पस्किन गइरहेको छु र समयले नेटो काटिसकेको छ। अनि बहेको खोला फर्केर आउँदैन, समयले है पर्खँदैन भनेर है। अनि तैपनि हामी कोसिस गर्नेछौँ र है वचनहरू कति म बुझाउन सक्दिनँ होला है। अनि म सरसर पढ्नेछु, तपाईँहरूले बुझिसक्नुहुन्छ। र यो वचन चाहिँ हजारचोटिभन्दा बढी सुनिसक्नु भएको हो र पनि त्यही वचन हो परमेश्वरको, अर्को चाहिँ हुँदैन। त्यसले गर्दाखेरि कति त्यो दोहोरिन जान्छ होला, कति रिपिट हुन जान्छ होला, होइन? अनि त्यही वचन हो र म भरिसके छिट्टै जाने कोसिस गर्नेछु है। अनि हाम्रो एल्डरनी आमालाई धेरै स्वागत गर्न चाहन्छु। हजुरलाई वेलकम छ। हामी सबै मिलेर सङ्गति गरौँ परमेश्वरको राज्यमा। कोही पनि जान्ने छैन र हजुरलाई एकदमै स्वागत छ, हजुरलाई अनि परिवारलाई। म अनि मेरो परिवारको, मण्डली परिवारको तर्फबाट। हुन्छ, हामी छोटो अगुवाई माग्नेछौँ वचनमा जानुभन्दा अगाडि, अनि हामी सुरु गर्नेछौँ। मसँग सहभागी हुनु। धन्यवाद, धन्यवाद। तपाईँ महान, जिउँदो अनि दयालु, कृपालु, अति नै प्रेमिलो परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हिजो, आज, सदा सर्वदा एक नसुने तपाईँ परमेश्वरलाई धन्यवाद होस् प्रभु। अनि म यसरी प्रभु, मलाई तपाईँ परमेश्वरले आज यो भूमिमा आजको यत्तिको जनको अगाडि मलाई खडा गर्नुभयो प्रभु। म त केही पनि होइन प्रभु, तर तपाईँ त सर्वशक्तिमान हुनुहुन्छ प्रभु। आज म यस ठाउँमा म खडा भएको छु प्रभु। आज मलाई हाँसोको पात्र हुनबाट तपाईँले बचाउनुहोस् हे परमेश्वर बाबा प्रभु। आज प्रभु म जान्ने भएर खडा भएको होइन, तर आज तपाईँ हुनुहुन्छ मलाई सिकाउने अनि डोर्याउने, आत्मा र सत्यतामा बढाउने चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। हे परमेश्वर बाबा, आज तपाईँको दिव्य वचन लिएर म खडा भएको छु प्रभु। तपाईँ परमेश्वरले मलाई सहायता गरिदिनुहोस्। यो वचनहरू बोल्ने म होइन, तपाईँ परमेश्वर पवित्र आत्मा भइकन प्रभु तपाईँ बोल्नुहोस्। अनि जति पनि यो वचन भरि आउने होला डिस्टर्बिङ सबै म येशूको नाउँमा रद्द अनि क्यान्सल गर्दछु। यो भवन वरिपरि तपाईँको सुरक्षा बोल्दछु प्रभु, तपाईँलाई धन्यवाद। आजको वचनद्वारा तपाईँ परमेश्वर यो सबै मण्डलीलाई आशिष, सबै कुरा सहायता गर्नुहोस्। आशिषमा आशिष। धन्यवाद। वचन सुरु अन्त सबै तपाईँको हातमा दिँदै आशिष माग्छौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, तपाईँहरूलाई फेरि पनि परमेश्वरको जीवित वचनमा म स्वागत गर्न चाहन्छु सबैजनालाई। अनि म वचन सुरु गर्नेछु। 2:30 भइसकेको छ समय र तपाईँहरूलाई म मर्कुसको पुस्तकतिर लैजान चाहन्छु। तपाईँहरूले खोल्न सक्नुहुन्छ। मर्कुसको पुस्तक 5 अध्यायको 25बाट हामी हेर्नेछौँ र आजको शीर्षक छ छुटकारा अनि चङ्गाईको बारेमा म बोल्न गइरहेको छु। अनि छुटकारा के हो, चङ्गाई के हो भनिकन आज हामी सिक्नेछौँ परमेश्वरको वचनबाट। हुन्छ, तपाईँहरूले खोल्न सक्नुहुन्छ मर्कुस 5 अध्यायको 5 अध्याय र 25बाट हामी हेर्नेछौँ। 25मा यस्तो लेखेको छ, अनि 12 वर्ष अघिदेखि रगत बग्ने अथवा है रोग भएकी एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन् खराब हालतमा पुगेकी थिए। 27ले भन्दछ, येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। आमेन। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले है थाहा पाई। अनि 30मा भन्दछ, आफूबाट शक्ति बाहिर निस्केको झट्ट येशूले थाहा पाएर भिडमा पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो है? अनि 31मा भन्दछ, चेलाहरूले उहाँलाई भने, भिडले ठेलामठेल गरेको त तपाईँले देख्नुभएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो है? 32ले भन्दछ, उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काँप्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। 34मा तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन, हालेलुया। यहाँ 12 वर्ष अघिदेखि नै है एकजना है स्त्री चाहिँ, एकजना है छोरी चाहिँ बिरामीले ग्रस्त भएको थियो। अनि जुन त्यो छोरीको जति पनि घरमा भएको धन दौलत, सुन चाँदी, रुपियाँ पैसा है, त्यो सबै त भएको व्यक्ति थियो है, त्यो छोरी थियो। तर जब उसलाई त्यो रोगले च्यापेको थियो है, अनि आज त्यो छोरी चाहिँ निको हुन चाहन्थ्यो। अनि त्यो निको हुनको निम्ति चाहिँ आज है वैद्यहरूकोमा जानुभयो, सबै डक्टरकोमा जानुभयो, लागेको रुपियाँ पैसा खर्च जति पनि उहाँले गर्नुलाई हिचकिच्याउनु भएन। उहाँले सबै आफ्नो रुपियाँ पैसा लोभ नगरिकन उहाँले एकदमै उहाँ निको हुन चाहनुहुन्थ्यो र निको हुनलाई चाहिँ उहाँले सबै खर्च गर्नुभयो। तर के भयो? निको भएन। भएको सबै रुपियाँ पैसा है, सुन चाँदी सबै कुरो सिद्धियो, तर उहाँको रोग निको भएन। अनि उहाँले सुन्नुभएको थियो, हो येशू प्रभु है, जुन परमेश्वरले हाम्रो निम्ति एउटै मात्र छोरा दिनुभएको थियो है, उहाँमा चाहिँ छुटकारा छ, चङ्गाई छ भनिकन उहाँले जुन छोरीले थाहा पाउनुभयो र उहाँले विश्वास गरेर है आज है उहाँले भित्रैबाट विश्वास गरेर चाहिँ त्यो भिडमा जुन येशू चाहिँ है, येशू चाहिँ जुन भिडमा जाँदै हुनुहुन्थ्यो है, त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो। आज ठेलामठेल धेरै घुइँचो थियो, धेरै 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 क्राउड थियो त्यहाँ है, धेरै मानिसहरूको भिड थियो। त्यो भिडभित्र चाहिँ येशू क्रिस्ट चाहिँ जाँदै हुनुहुन्थ्यो है, छुँदै, बिरामीहरूलाई छुँदै है, अनि जाँदै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ जुन छोरीले चाहिँ त्यो थाहा पाएर अनि ऊ पनि घिस्रिँदै है, हिँड्नु नसके पनि घिस्रिँदै है, बामे सर्दै है, घुँडाले टेक्दै है त्यसरी जानु भएर है अनि यीशुलाई छुनुभयो, ताकि उहाँमा विश्वास थियो, ताकि यो येशू ख्रीष्टलाई चाहिँ मैले उहाँको वस्त्र मात्रै छोएँ भने म निको हुनेछु भनेर। हामीले त अहिले त के भन्छौँ भने प्रार्थना गर्दै त छुटकारा हुन्थ्यो, चङ्गाइ हुन्थ्यो भन्थ्यौँ, तर उहाँले त प्रार्थना त परै जाओस् परै राख्नुभयो, तर उहाँले चाहिँ के विश्वास गर्नुभयो भन्दा चाहिँ मैले उहाँको वस्त्र लुगा मात्र मैले छोएँ भने चाहिँ म निको हुनेछु, म चङ्गाइ हुनेछु, रोगबाट म छुटकारा हुनेछु भन्नुभयो है। उहाँको त्यो हृदयभित्रदेखि त्यो है उहाँहरूको चाहिँ विश्वास थियो। अनि येशू ख्रीष्टलाई छुनुभयो। अनि येशू ख्रीष्टलाई छुनु भएपछि चाहिँ उहाँले के गर्नुभयो, म अब चाहिँ निको हुन्छु। तर अर्कोतिर उहाँलाई चाहिँ के डर भयो भन्दा चाहिँ ला मैले उहाँको वस्त्र चाहिँ छोएँ, तर मलाई येशू ख्रीष्टले केही गर्ने हो कि, मलाई दण्ड पो दिने हो कि भन्ने अर्कोतिर चाहिँ उहाँलाई डर भइरहेको थियो। तर है उहाँको त्यो डर मात्रै थियो। तर येशू ख्रीष्टले चाहिँ थाहा पाउनुभयो कि त्यो भिडमा उहाँले थाहा पाउनुभयो कि कसले मलाई छुयो, पछाडिबाट कसले मेरो मैले लगाएको कपडालाई छोएको मैले सङ्केत गरेँ, मैले थाहा पाएँ भनेर उहाँको 12 जना चेलाहरूलाई त्यहाँ भिड थियो, क्राउड थियो, त्यो भिडमा उहाँले सोध्दै हुनुहुन्छ येशू ख्रीष्टले। तब त उत्तर दिँदै गरेको हामी पाउँछौँ चेलाहरूले, हेर्नुहोस् यत्रो भिड छ, कसले छुयो यो भिडमा, तपाईँ आफै विचार गर्नुहोस् भनेर। त्यतिखेर चाहिँ जुन स्त्रीले छुनु भएको थियो अनि त्यो स्त्रीले चाहिँ फेरि पनि येशू ख्रीष्टले भनिरहेको हामी पाउँछौँ, गुरुज्यू है मैले हो हजुरलाई छोएको, किनभने मेरो भित्र अन्तस्करणदेखि चाहिँ मैले विश्वास गरेको छु, म निको हुनेछु, म छुटकारा हुनेछु, मैले छुटकारा पाउनेछु, म चङ्गाई हुनेछु भनेर मैले छोएको भनेर भन्दाखेरि चाहिँ के भन्नुभयो येशू ख्रीष्टले, ए नारी है, ए नारी, ए नारी, तिम्रो विश्वासले है। आज येशू ख्रीष्टले के भन्नुभयो, कुनै पनि सजाय, कुनै पनि दण्ड दिनु भएन छोरीलाई, तर के भन्नुभयो, ए नारी तिम्रो विश्वासले तिमी के गरेछ, निको भएको छौ है, तिमीले छुटकारा पाएको छौ है, तिमीले चङ्गाई पाइसकेको छौ भनेर यहाँ येशू ख्रीष्टले भनिरहेको छ है। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ है, शान्ति साथ जाऊ, कुनै डर कुनै शङ्का नगर है, तिमी शान्तिसँग जाऊ, तिमीले छुटकारा पाइसकेको छ, चङ्गाई पाइसकेको छ है, सबै कुरा तिमीले पाइसकेको छौ है, विश्वास गर है भनेर है। अनि आज तपाईँ र मैले चाहिँ विश्वास गरिनौँ भने चाहिँ है कुनै पनि काम हुन सक्दैन। त्यसले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ एकदमै विश्वास गर्नुपर्दछ। हामीले मत्तीको पुस्तकमा हेऱ्यौँ भने रायोको दाना जति विश्वास गर भन्नुभएको छ। रायोको दाना त हातले पनि टिप्न सक्दैनौँ हामी, आँखाले पनि हामी देख्न सक्दैनौँ कि यति सानो हुन्छ त्यो रायोको दाना है, त्यति मात्रै विश्वास गरे पुग्छ भनेको छ। र प्रिय मण्डली, म तपाईँहरूलाई यही उत्साह गर्न चाहन्छु कि हामीले है रायोको दाना जति मात्रै विश्वास गरौँ, त्यति भए हाम्रो परमेश्वरलाई पुग्नेछ र हामीले गरेको प्रार्थना उहाँले सुन्नुहुनेछ। हाम्रो रोगहरूबाट हामी छुटकारा पाउनेछौँ, चङ्गाई पाउनेछौँ है, सबै कुरा हामीले है रोगबाट हामी छुटकारा पाउनेछौँ। तर म प्रिय मण्डली परिवारहरू है म उत्साह गर्न चाहन्छु, हामीले है प्रार्थना अनि विश्वास चाहिँ एकदमै हामीले गर्नुपर्दछ। विश्वास बिनाको चाहिँ है केही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ आजको वचनले है हामीलाई यही सिकाउँदछ है, आज विश्वास हामीले गऱ्यौँ भने चाहिँ है हामी निको हुनेछौँ है, छुटकारा पाउनेछौँ, हामीले चङ्गाई पाउनेछौँ है। अनि त्यस्तै गरेर मर्कुस 2:17 पदलाई पनि हामीले हेऱ्यौँ भने है हामी त्यहाँ पनि पाउनेछौँ।
है। मर्कुस 2 अध्यायको 17 पद। अनि यीशुले भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। हालेलुया। आज है उहाँले भन्दै हुनुहुन्छ, निरोगीलाई वैद्यको खाँचो पर्दैन। आज हामी हष्टपुष्ट छौँ, बल ताजा शक्ति छ, रोग छैन, केही छैन, बिराम छैन, होइन है। त्यस्तो मान्छेलाई उहाँ है, त्यस्तो मान्छेको लागि चाहिँ उहाँ आउनुभएको होइन, तर कसको लागि आउनुभएको भन्दा चाहिँ रोगीहरूको निम्ति चाहिँ है, आज है रोगीहरूको निम्ति चाहिँ उहाँ आउनुभएको हो है। आज धर्मीहरूलाई होइन, तपाईँ अनि म पापी जनलाई चाहिँ है, तपाईँ अनि हामी पापी जातिलाई चाहिँ है उहाँ आउनुभएको हो है। आज वैद्यको खाँचो चाहिँ कसलाई पर्दछ है? आज तपाईँ र मलाई पर्दछ, जो रोगी हुनुहुन्छ है, जो चाहिँ है आज हामी छुटकारा पाउन चाहन्छौँ, जो चाहिँ हामी तपाईँ र म चङ्गाई हुन चाहन्छौँ, जो चाहिँ तपाईँ र म हामी उहाँमाथि विश्वास गर्दछौँ है, तपाईँ र मेरो उहाँ चाहिँ आउनुभएको हो है। यहाँ भनेको छ है, निरोगीलाई चाहिँ वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। अनि उहाँ आउनुभएको चाहिँ आज निरोगीलाई होइन, रोगीहरूलाई बचाउनका निम्ति, छुटकारा दिनका निम्ति, चङ्गाई गर्नका निम्ति उहाँ आउनुभएको हो, धर्मीहरूलाई होइन है। तर हामी तपाईँ र म जति पनि पापीहरू छौँ, हामी पापीहरूलाई चाहिँ उहाँ बचाउनु आउनुभएको हो है। र यसरी है परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। र यो वचन आजको यो परमेश्वरको जीवित वचन मर्कुस 5 अध्यायको 25 देखि मैले जुन ल्याउनुको उद्देश्य, जुन कारण चाहिँ यो छ कि तपाईँहरूको बिचमा है मेरो परिवारको, मेरो घरको है, मैले प्रभुलाई कसरी चिने, मैले प्रभुलाई कसरी पाएँ, म किन प्रभुको चरणमा म घुँडा टेकेँ भनेर तपाईँहरूको बिचमा म गवाई पनि म अलिकति पस्किनेछु। सबैजना सुन्नुलाई तयारी हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ? हुन्छ। म चाहिँ बुद्धिस्ट घरानाबाट है आएको व्यक्ति। म एउटा तामाङ परिवारमा हुर्किएको है। अनि हाम्रो ठुलो परिवार हो। हामी अहिले सबैजना भेला भयौँ भने लगभग 60 जनाभन्दा माथि छ। हामी सबैजना भेला भयौँ भने एउटा मण्डली चाहिँ डल्लै मण्डली के हो है भरिन्छ है। र त्यस्तोबाट म बिलोङ्स गरेर आएको मान्छे। अनि मैले पढिनँ, म एकदम दुःखमा परेँ, म पढिनँ होइन। अनि म पढिनँ। अनि जब म क्याम्पमा आइपुगेँ, जन्मभूमि आफ्नो देशलाई छोडेर, अनि म क्याम्पमा आएँ, नेपालमा आएँ। नेपालमा आउँदाखेरि म लगभग 11-12 वर्ष समथिङ त्यस्तै थिएँ होला म। अनि म प्राय मेरो है टिनेजर जे भने पनि नेपालकै ठाउँमा भयो हुर्केको म। अनि मैले विवाह गरेँ है, मैले विवाह गरेँ कि 1999मा है। अनि मैले विवाह गरेँ। अनि विवाह गरेर टक्कै 2000मा है, 2000मा मेरो छोरा है जन्म भयो है। मलाई छोरा दिनुभयो पहिलोचोटि नै। अनि छोराको है एउटा अभिभावक है बाबा आमा भयौँ। बुद्धि थिएन, ज्ञान थिएन र पनि होइन हामी अब नानीको बाबा आमा भइसकेको थियौँ। अनि त्यस्तो दुःख अनि सङ्कष्टमा हामी त्यसरी हुर्किँदै गर्दा, नानीहरूलाई हुर्काउँदै गर्दाखेरि है, अनि जब मेरो छोरी है 2006मा दिनुभयो है, हामीले पायौँ फेरि छोरी, एउटा छोरा अनि एउटा छोरी पायौँ। अनि त्यसपछि है। अनि 7, 8, 9 सायद मलाई लाग्छ 2009 र 10 देखि लाग्छ मलाई, त्यति मैले त्यो यो भएन मलाई, तर मलाई त्यही जस्तो लाग्छ 2009 देखि मेरो श्रीमती चाहिँ एकदमै है बिरामी हुनुभयो। अनि खाना नखाने, अनि एकदमै नाजुक अवस्था भयो। अनि अब हामी चाहिँ एकदम त्यस्तो हुने खाने पनि थिएन है, गरिब थियौँ र पनि हामीले जे जसो आफ्नो गुजारा चलाउँदै थियौँ। अनि दुईवटा नानी भएको थियो, हामी चारजना परिवार थियौँ। अनि त्यसरी मेरो श्रीमती बिरामी हुनुभयो। अनि हामीले है जति पनि अघि हामीले मर्कुस 5 अध्यायको 25 पदमा पढेको जस्तै है वैद्यहरू लायौँ हामीले, धामी झाँक्रीहरू लायौँ। लामा साउनको दिनमा लामाले म पढ्दिनँ भन्दा नि मैले जबरजस्ती पढाउनु लाएको लामालाई है, आएर पढिदिनु भनेर मैले। उनीहरूले के भन्यो, उहाँहरूले के भन्नुभयो भने साउनको महिनामा चाहिँ हामी पढ्न सक्दैनौँ भाइ भन्दाखेरि मैले होइन, मेरो रिक्वेस्ट, मेरो बिन्ती छ हजुर, आएर पढिदिनुहोस्, किनभने यो खुसीको होइन दुःखको हो। मेरो श्रीमती चाहिँ एकदमै है यस्तो अवस्थामा छ, यस्तो कन्डिसनमा छ, हजुर आइदिनुहोस् भन्दाखेरि आएर पढिदिनु भयो है। त्यतिखेर हामीले प्रभु पाएका थियौँ। अनि 2009 देखि यसरी बिरामी भयो। अनि हाम्रै प्रशंसा मण्डलीको एकजना भाइ उज्जवल राई भन्ने कतिजनाले चिन्नुहुन्छ, उहाँले चाहिँ घिउ बेच्नुहुन्थ्यो, खोर्सानी बेच्नुहुन्थ्यो, छुर्पी बेच्नुहुन्थ्यो, उहाँको पेसा, अनि सुसमाचार गर्नुहुन्थ्यो। अनि उहाँ आउनुभयो त उहाँसँग भेट भयो। अनि हामीले त्यो किन्यौँ पनि उहाँदेखि, अनि सुसमाचार पनि सुन्यौँ हामीले, र पनि हाम्रो के कानमा त्यो तातो लागेको थिएन है। हामीले हो भनेर चाहिँ त्यतिकै उयो गरेर वास्तै गरेको थिएनौँ। अनि त्यतिकै त्यतिकै झन् साह्रो झन् साह्रो भयो। अनि मेरो कान्छा काकाको छोरी अहिले एकरणमा हुनुहुन्छ बहिनी। अनि बहिनी जहिले पनि आउनुहुन्थ्यो, दाइ धामी खोजिदिनुहोस् न, झाँक्री खोजिदिनुहोस् न, दाइहरूको घरमा बोलाइदिनुहोस् न भनेर। अनि खोजेर मैले ल्याइदिन्थेँ। अनि उक्काखार गरेर चाहिँ जानुहुन्थ्यो बहिनी। अनि पछि चाहिँ बहिनी विश्वास गर्नुभयो, काकाको छोरीले, बहिनीले। अनि प्रशंसा मण्डलीमा जानुभयो पथरीको। अनि बहिनीले उहाँ बहिनी जानुभएपछि, विश्वास गर्नुभएपछि नि हामीलाई धेरै उहाँले इन्करेज गर्नुभयो, धेरै प्रभुको वचनहरू हामीलाई सुनाउनु भयो। के थाहा हामीलाई, पढेकै थिएन, केही थाहा थिएन होइन। हामीलाई धेरै सुसमाचार सुनाउनु भयो बहिनीले। अनि हामीले त्यत्तिकै सुन्यौँ न, वास्तै गऱ्यौँ न। बिरामी त्यस्तै छ होइन, मेरो श्रीमती त्यस्तै छ, बिरामी छ, अनि खाना खाँदैन, केही खाँदैन एकदमै। अनि त्यस्तो भइरहेको थियो, नाचकर्ता थियो, कन्डिसन त्यस्तो थियो। अनि बहिनीले हामीलाई भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ विश्वास गरेको थियौँ है। हामीले चाहिँ धामी झाँक्रीहरू हामीले त्यसरी है हप्तामा दुईपल्ट है त्यसरी नभए नि महिनामा एकचोटि है दुई हप्तामा त्यसरी धामीहरू ल्याएर आज त्यो ल्याउँदा पो हुन्छ कि अर्को ल्याउँदा पो हुन्छ कि है, अनि त्यो कागज हेराएर के के गरेर हामीले त्यसो गर्थ्यौँ। अनि बहिनी त्यसरी प्रभुमा विश्वास गर्नुभएको थियो। अनि बहिनीले भन्नुहुन्थ्यो हामीलाई, र पनि हामी बुझेको थियौँ हामीले होइन, हामी त्यो प्रभुलाई चिनेको थिएनौँ, पाएको थिएनौँ। अनि हामी चाहिँ त्यत्तिकै है वैद्यहरू लगाएर हामीले चाहिँ गरिरहेको थियौँ। अनि धन सम्पत्ति थिएन मसँग है, रै पनि है अलिअलि भएको है सिद्धियो मेरो पनि, केही उपाय थिएन। अनि केही गर्दा भएन, केही गर्दा भएन, त्यो धन दौलत पनि थिएन, अलिअलि भएको पनि सिद्धियो, के गर्ने अब है। सबैजना अमेरिका आउनु थाल्नुभयो है, साथीभाइहरू आफ्ना आफन्तहरू, परिवारहरू, अनि त्यो एकतिर थियो भने अर्कोतिर बिरामी, एकदमै घरमा बिरामी थियो। म घरमा बस्ने कि अब कमाउनु जाने, के गर्ने मैले? नानीहरू मसिनो छ, स्कुल जाँदैछ, लुगाफाटा दिनु पर्यो होइन, सबै कुरो गर्नु पर्यो, म के गर्ने? कमाउन जाउँ, घरमा हेर्ने मान्छे थिएन, घरमा बसौँ, कमाउने मान्छे थिएन। त्यस्तो स्थिति भोगेर है, त्यस्तो स्थितिबाट हामी आएको। अनि एकचोटि के भयो भने हस्पिटलमा जाँदाखेरि जुन हेल्थ सेन्टर भन्ने त्यो ठुलो, त्यहाँ जाँदाखेरि है डक्टर हामीले कुर्नु पर्थ्यो। बिहान गएर बेलुका 4 बजीसम्म है आम्दाबाट आउनुहुन्थ्यो ठुलो डक्टर, अनि कुर्नु पर्थ्यो हामीले। अनि कुर्यो, 4 बजीसम्म बस्यो, एउटा सिटामल दिएर पठाउँथ्यो, कोही बेला त्यो पनि दिन्थेन, फेरि एकचोटि आउनु भन्थ्यो। अनि त्यसो गर्दा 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 है एक दिन चाहिँ मैले लिएर गएँ हाम्रो घरकोलाई, मेरो श्रीमतीलाई गएर बस्यौँ 10 बजीदेखि। अनि बल्ल बल्ल 3:30तिर पालो आयो। अनि मैले भनेँ डक्टरलाई, के हो त यो खास कुरो, किन तपाईँहरूले रोग पत्ता लगाउनुहुन्न, धेरैचोटि भयो भनेर है मैले भनेँ। त्यसो भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो दिन चाहिँ के भन्नुभयो भने सिफारिस गरिदिनु भयो है आम्दामा जानु भनेर। अनि जब उहाँले कागज लेखिदिनु भयो अनि त्यहाँदेखि मैले प्रोसेस गर्न थालेँ। अनि वेटिङ लिस्टमा राखिदिनु भयो आम्दा जानुको निम्ति, दमाक जानुको निम्ति। त्यसपछि अनि म दमाक गएँ। दमाक जाँदाखेरि एकजना है असल डक्टर जुटाउनु भयो है, उहाँले चेक गर्नुभयो पुरानो आम्दामा। अनि उहाँले चेक गरेर चाहिँ के भन्नुभयो, पथरिया छ यो छोरीको है, पेटमा चाहिँ पथरिया छ भन्यो। अनि त्यसपछि है अब त्यसलाई के गर्ने कसो गर्ने, मान्छे एकदमै अब है त्यस्तो अवस्थामा भएको थियो। अनि त्यहाँबाट अनि मैले है घरमा आएर अनि के गर्ने कसो गर्ने, त्यसलाई अब है सर्जरी गर्नु पर्यो, त्यसलाई त निकालेर फ्याल्नु पर्यो है, अन्त यसले पो रहेछ त, यो ढुङ्गाले पो रहेछ त भन्ने भयो। अनि त्यहाँबाट अनि आएर घर आएर फेरि मैले अनि प्रोसेस गरेँ है। अनि त्यतिखेर त्यो नयाँ आम्दा खरखरेमा हुन्थ्यो है, सर्जरी चाहिँ त्यहाँ हुन्थ्यो। अनि त्यहाँ जानको निम्ति एपोइन्टमेन्टहरू सबै के के हो गर्नुपर्ने सबै गरेँ, कागजपत्रहरू जुटेको थिएन है। अनि त्यहाँ बल्ल बल्ल पठाइदिनु भयो। अनि त्यहाँ गएँ, त्यहाँ गएर अनि सबै त्यो लाइफ लाइनको हस्पिटलको रिपोर्टहरू ल्याउनु भन्छ, कहाँ कहाँको रिपोर्ट ल्याउनु भन्छ है। अनि मलाई केही थाहा थिएन। अनि के गर्ने होला नि, अब कहाँबाट जुटाउने होला मैले भनेर खरखरेमा बसिरहेको थिएँ। एकजना है बेलाइ 2को 3को मलाई त्यति मैले त्यो गफ गर्नु पाइनँ उहाँसँग। दाइले है एउटा साइकल दिनुभयो, कहिल्यै नभेटेको उहाँलाई, कहिल्यै नचिनेको, तर उहाँले कसरी विश्वास गरेर मलाई साइकल दिनुभयो त्यो खरखरे आम्दामा, भाइ यो साइकल लानु, त्यो लाइफ लाइनमा कहाँ कहाँ जानुपर्ने छ पुरानो आम्दा, कहाँ कहाँबाट रिपोर्ट ल्याउनु छ उहाँको, तपाईँको श्रीमतीको भाइ गएर ल्याउनु, यो साइकल युज गर्नु भन्यो। अनि मैले साइकल, उहाँको साइकल लिएर गएँ। अनि मैले लाइफ लाइन गएँ, मलाई यो रिपोर्ट चाहियो भने, अर्को ठाउँमा गएँ, यो रिपोर्ट चाहियो मेरो श्रीमतीको भनेर मैले रिपोर्टहरू ल्याएँ। सबै रिपोर्टहरू भेला पारेर मैले बुझाएँ खरखरेमा। अनि उहाँहरूले है सबै रिपोर्ट पाइसकेपछि चाहिँ है सर्जरीको डेटहरू दिनुभयो है, स्टोनको सर्जरी गर्नु थियो पथरियाको, अनि डेटहरू दिनुभयो। म एकदमै खुसी भएँ कि अब चाहिँ है यो रोग फ्यालेपछि त मेरो श्रीमती है तन्दुरुस्त हुनेछ भनेर है म एकदमै त्यो भइरहेको थियो मलाई। अनि जब त सर्जरीको डेटहरू दिनुभयो, तर भोलिपल्ट सर्जरी हुनु सकेन। कारण के थियो भन्दाखेरि चाहिँ त्यतिखेर ट्याक्कै त्यो पुरानो है चाड दसैँले छोपेको थियो। अनि भाइहरू सबैजना आउनुभयो। बेलायतबाट मेरो श्रीमतीको भाइ आउनुभयो है, मेरो सेक्टरको पनि भाइहरू आउनुभयो। मेरो भाइ मेरै छिमेकी अहिले रिस्मनमा हुनुहुन्छ भाइ, उहाँले चाहिँ हेल्थ सेन्टरमा काम गर्नुहुन्थ्यो। अनि उहाँहरू आउनुभयो।
एकजना भाइ यहाँ पिएनएसीमा हुनुहुन्छ, साह्रै मिल्ने। अनि उनीहरू पनि आए बाहिर, के भयो दाइ भने। मैले भने मेरो श्रीमतीको सर्जरी क्यान्सल भयो भने। अनि त्यहाँबाट नि भाइहरूले मलाई एकदमै सम्झाउनु भयो, के छैन दाइ, हामी छौँ, ठिकै छ, अब दसैँ पछाडि आउन त भन्नुभयो। अनि मैले भने भाइहरूलाई, मैले यही जवाब दिएँ कि भाइ दसैँ त फेरि पनि आउँछ, तिहार त फेरि पनि आउँछ, तर मान्छेको जीवन त कहिल्यै पनि आउँदैन। मान्छेले जीवन त कहिल्यै पाउँदैन भाइ। यो दसैँ तिहार ठुलो होइन, तर मेरो श्रीमतीको जीवन ठुलो हो भनेर मैले भाइहरूले भने। उनीहरू पनि अनजुवाब भयो, मलाई केही जवाब दिनु भएन। भाइहरूले पनि हो दाइ, पछि नै एकछिन सोचेर भाइहरूले भन्नुभयो, दाइ एकदम 100% सही हो, यो चाहिँ हामी इन्कार गर्दैनौँ, सही हो। दसैँ त पछि आउँछ, फेरि आगो आउँछ, परागुङ आउँछ, तर यो जीवन त कहिले पनि पाउँदैन, एकचोटि पाएको हो। एकदमै हामी समर्थन गर्छौँ दाईको यो कुरालाई चाहिँ हामी समर्थन गर्छौँ 100% भन्नुभयो। त्यसो भनेपछि मैले भने भाइ लु के छ त, अब गर्नेसम्म गरिदिनु पर्यो भाइ, म त केही जान्दिनँ, म त नपढेको मान्छे, केही जान्दिनँ, भाइहरू त हस्पिटलमा काम गर्ने मान्छे, धेरै बुझेको जानेको भनेर मैले भन्दै गर्दाखेरि लु जाउँ दाइ आरएकोमा जाउँ भने। आरएकोमा गयौँ। आरएलाई हामीले नम्बर माग्यौँ, बिर्तामोडको बेसको नम्बर माग्यौँ है, युएनएसआरको नम्बर माग्यौँ, तर उहाँहरूले दिनु भएन हामीलाई त्यो नम्बरहरू। अनि आरएले के भन्नुभयो, म कल गरिदिन्छु भाइ भने, उहाँले नै कल गरिदिनु भयो। अनि त्यसपछि हामी बस्यौँ। अनि केही पल्लो बिल्डिङमा हामीले बोलायौँ, हामी त्यहाँ गयौँ। अनि सर्जरी रुममा जानु, त्यहाँको म्यानेजरलाई भेट्नु भन्नुभयो। त्यसपछि हामी त्यहाँ गयौँ, म्यानेजरलाई भेट्यौँ। म्यानेजरले हामीलाई एकदमै गाली गर्नुभयो, किन युएनएसआरलाई कल गर्यो, किन बेसमा बिर्तामोडमा कल गर्यो भनेर हामीलाई एकदमै उहाँले गाली गर्नुभयो। सानै भयौँ हामी, सानै भएर हामीले हजुर के गर्नु, हामीसँग नम्बर छैन, एउटा संस्था हो, हामी जस्तो जाब हो, हामी त धुलो हो, केही होइन हामी त, उहाँको नम्बर हामीले कसरी पाउनु, उहाँहरूसँग हामीले कसरी बात गर्नु, हामी त केही होइन, चिनेको छैन, जानेको छैन। तर हामीले त आरएलाई भनेको थियौँ, यति मात्रै हो भन्यौँ। त्यसपछि चाहिँ अनि भाइहरूले धेरै सहायता गर्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ ठिकै छ, अब फेरि बेड जोइन गर्नु भनेर कागजमा लेखिदिनु भयो। अनि हामी गयौँ। अनि गएर त्यहाँ बेड जोइनको लागि हामी जाँदाखेरि चाहिँ त्यहाँको सिस्टरहरूले के भन्नुभयो मलाई भने, यहाँ काहीँ पनि छैन लेखेको भन्नुभयो। अनि मैले भने, अनि झुट पो बोले कि क्या हो भने, अनि मैले भने यहाँनिर चाहिँ लेखेको छ भनेर मैले पोइन्टेड गरेर औँलाले देखाएर भनेपछि चाहिँ ए हो रहेछ भनेर अनि बेड जोइन गर्यो। अनि बेड जोइन गरेर भोलिपल्टको सर्जरी थियो। अनि एकदम हामी है ढुक्क भएको थियौँ, अब चाहिँ हुन्छ यस सर्जरी भनेर। अनि बस्यौँ। बेलुका आयो उनीहरू, इन्जेक्सन लगाइदियो, सबै कुरो है। रातको 12 बजीदेखि केही पनि नखानु है, खाली पेट हुनुपर्छ भनेर भन्नुभयो। अनि हामी ढुक्कै बस्यौँ, त्यसै गऱ्यौँ। बिहान त अब आउँछ, लिनु आउँदैन, फेरि आउँछ, लिनु आउँदैन। अनि एकजना त्यहीँ काम गर्ने रहेछ, उहाँले चाहिँ बोलाएर लानु हुँदो रहेछ बिरामीहरूलाई सर्जरी गर्नुको निम्ति। अनि उहाँ आएर बोलाएर लानुभयो। अनि हामी बाहिर थियौँ। अनि हाम्रो मालदिदी र मेरो श्रीमतीलाई भित्र हाल्नुभयो। हरियो कपडा जुन लाउनु पर्ने थियो त्यो लगाएर राखेको छ, भित्र लाँदैन।
राखेको छ लाँदैन, राखेको छ लाँदैन, अरूलाई लान्छ अरूलाई लान्छ। अनि 2 घन्टा 3 घन्टा बितिसक्यो, लाँदैन लाँदैन लाँदैन। अनि दिदी पनि भित्रै हुनुहुन्थ्यो। अनि दिदीले पनि धेरै सहायता गर्नुभयो त्यतिखेर। अनि लाँदैन लाँदैन, हामी भाइहरू हामी बाहिर बसिरहेको छौँ। भाइहरूले मलाई है उत्साह गरिरहनु भएको थियो, निराश नहुनु, राम्रो हुन्छ, भाउजूको दिदीको एकदमै उपचार हुन्छ भनेर। अनि म एकदम निराश भइरहेको थियो, प्रभु पाएको थिएन। अनि त्यहाँको मानिसहरूले कुरा गरेको मैले सुनिरहेको थिएँ। हिजो अस्ति त विश्वासीहरू पनि भनेन उनीहरूले, क्रिस्चियनहरू आएको थियो अरे यहाँ। अनि उनीहरूको बिरामी यहाँ अपरेसन गर्नुपर्ने थियो अरे, सर्जरी गर्नुपर्ने थियो अरे। जब बिरामी भित्र लगेपछि चाहिँ उनीहरू चाहिँ बाहिर वेटिङ रुममा चाहिँ प्रार्थना गरिरहेको थियो अरे भनेर अन्धविश्वासीहरूले कुरा गरिरहेको मैले सुनिरहेको थिएँ। अनि मलाई केही थाहा थिएन यीशु प्रभुको बारेमा, मैले प्रार्थना कसरी गर्ने मलाई केही थाहा थिएन। अनि मैले त्यो सुने, त्यो सम्झेँ मैले, दिदीबहिनी भित्र छ, मालदिदी र मेरो श्रीमती हाम्रो घरको भित्र छ। 3 घन्टा भयो सर्जरी रुममा लाँदैन। अनि हामी बसिरहेको थियौँ, मैले त्यो सम्झिरहेको थिएँ, एकचोटि क्यान्सल भएको, फेरि पनि यो सर्जरी आज के हुन्छ होला, सफल हुन्छ कि हुँदैन भन्दै त्यो मनमा भइरहेको थियो। अनि मैले त्यो सोचिरहेको थिएँ कि प्रार्थना गरिरहेको थियो भनेर सुनिरहेको थियो, अरूले मानिसहरूले भनिरहेको थियो। अनि मैले सोचिरहेको थियो, मैले त्यो प्रभु पनि भन्नु जान्थिनँ, केही भन्नु जान्थिनँ मैले। अनि मैले मनमा नै भन्थेँ, येशू मेरो श्रीमतीलाई बचाउनुहोस् भनेर मैले मन मनमै भनिरहेको थियो। भाइहरूले चाहिँ मलाई उत्साह गरिरहनु थियो, हँसाइरहनु भएको थियो निराश भएको देखेर। अनि लाँदैन लाँदैन लाँदैन, सर्जरी रुममा लाँदैन लाँदैन। अनि बल्ल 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 सबै त्यो बिरामीहरू पेसेन्टहरू सकिएपछि अन्तिममा केही उपाय नलागेपछि चाहिँ मेरो श्रीमतीलाई त्यहाँबाट लानुभयो। अनि माल दिदी निस्केर आउनुभयो, दिदी लानुभयो भन्दाखेरि अब बल्ल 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 लग्यो ज्वाइँ, 3 घन्टा 4 घन्टा रुँगायो, बल्ल बल्ल लग्यो भित्र भन्यो। त्यहाँदेखि मलाई यति टेन्सन भयो मलाई, मैले अनि येशू प्रभु मनमा चाहिँ त्यो भनिरहेको थिएँ, येशू प्रभु मेरो श्रीमतीलाई बचाउनुहोस् भनेर। अनि भित्र लग्यो, भित्र लगेर एकछिनको बादमा अनि एकजना है डक्टर आउनुभयो। अनि आएर त्यो पित्त थैलीमा रहेछ स्टोन, अनि त्यो पित्त थैली नै निकालेर ल्याउनु भयो र को गार्जियन भने मैले भने म हो भने। अनि मलाई दिनुभयो, हामी यो पित्त थैलीमा रहेछ, 18वटा रहेछ ढुङ्गा चाहिँ, पथ्यारे चाहिँ। अनि देखाउनु भयो हामीलाई, हामीले हेऱ्यौँ, अनि हामीले पित्त थैली नै निकालिदिउँ भन्नुभयो। ठिकै छ भने मैले। अनि त्यहाँबाट अनि मैले सोधेँ कस्तो छ त अवस्था भन्दाखेरि अहिले चाहिँ एकदमै अब होस छैन, तर आउँछ होसमा, टेन्सन नगर्नु भन्नुभयो। अनि त्यसपछि हामी कुर्यौँ। अनि जब मेरो श्रीमतीलाई अपरेसन थिएटरबाट निकालेर ल्याउनु भयो, बेडमा राखेर है होस थिएन, त्यहाँबाट हामी सबै भएर है रुममा लग्यौँ। अनि रुममा लाँदा पनि होस थिएन। अनि डक्टर आएर है गालामा के अरे चलाउँदै हिर्काउँदै उठाउनुको लागि त्यसो गर्यो। त्यहाँबाट एकछिन पर्खिनु पर्ने, अनि एकछिनपछि होस आयो। अनि होस आएपछि चाहिँ त्यहाँबाट अब बस्नुपर्छ, जोइन गरेर भन्नुभयो, हुन्छ भन्यौँ। अनि त्यसरी बस्यौँ। अनि घरमा चाहिँ दुईवटा नानी थियो। अनि अघि मैले भनेको थिएँ मेरो काकाको छोरी बहिनी, माइली बहिनी बसेको थियो है, दुईजना नानीलाई खुवाइ पियाइ गर्न घर रुममा चाहिँ अनि बहिनी बसिरहनु भएको थियो। अनि दसैँ मुखैमा थियो, लगभग दुई दिन 3 दिन थियो टिका आउनुलाई। केही थिएन मेरो घरमा, जोडजाड केही थिएन। अनि नानीहरूले भन्थ्यो अरे, एलिसा सानै थियो मेरो छोरा, अनि नानीहरूले भन्थ्यो अरे मेरो बहिनीलाई, काका छोरीलाई, खोइ त हाम्रो त आपा आमा नि छैन, सबैको घरमा कुखुराहरू ल्यायो, मासुहरू ल्यायो, हाम्रो घरमा त केही छैन भनेर मेरो नानीहरूले, छोरा र छोरीहरूले त्यसो भन्यो अरे मेरो बहिनीले। अनि बहिनीलाई, अनि मेरो बहिनीले मलाई भन्नुहुन्थ्यो फोनबाट, दाजु यसो यसो भन्छ भदै र भदैनीले भन्दै, अनि उनीहरूलाई सम्झाउनु भने मैले। अनि नवमीको दिन, लगभग नवमीको दिन हामी बेलुका फर्केर आयौँ घरमा। अनि केही थिएन मेरोमा। अनि केही थिएन। अनि फर्केर आयौँ। अब 5 टाका कति गरेको थियो, 5 टाका गरेको थियो, सिलाइ गरेको थियो। अनि आयौँ, एकजना पुरै अब दुईजना स्याहार्नु पर्ने भयो। अनि त्यसरी अनि त्योभन्दा अगाडि चाहिँ है म अलिकति जोडिहाल्छु। त्योभन्दा अगाडि चाहिँ जब मैले विवाह गरेँ, नानीहरू भयो, जयजन्म भयो, त्यहाँदेखि चाहिँ मेरो पापाले है, मेरो आपाले, मेरो काकाहरूले सबैले भन्नुभयो, अब त नानीको बाउ भइस्, एउटा घरको गार्जियन भइस्, अब त तैँले त घरको यताउता गर्नुपर्छ, धुपबाती गर्नुपर्छ, बिहान बिहान तैँले केही मन्त्र पढ्नुपर्छ, यसो गर्नुपर्छ भन्नुभएको थियो। अनि मैले त्यो गरेँ, पानी है बिहान बिहान मुख धोएर है राम्रो पानी फुल ल्याएर चढाउने गर्थेँ, धुप हाल्थेँ, दियो बाल्थेँ। बिहान 7 बजी बालेको दियो बेलुका 4 बजी निप्थ्यो, 5 बजी निप्थ्यो। मैले निभाउँदैन थिएँ त्यो दियोलाई है, आफै निभोस् भनेर। अनि त्यसो गर्थेँ। जब सर्जरी गरेर हामी घर आयौँ, घर आएर चाहिँ अनि मेरो श्रीमतीलाई लानु पर्थ्यो ड्रेसिङमा। अनि 6 जना जति मान्छे चाहिन्थ्यो स्ट्रेचरमा लगाएर लानु, टाढा थियो हाम्रोबाट चाहिँ हेल्थ सेन्टर पुग्नलाई। अनि हेल्थ सेन्टर गएर ड्रेसिङ गरेर आएर अनि बाहिर न्यानो घाम थियो त्यतिखेर, अनि बाहिर सुतेर आएको थियो, घाम तापिरहेको थियो, अनि भित्र थियौँ न हामी। जब त हाम्रो कान्छी दिदी, मेरो कान्छी दिदी आउनुभयो पल्लो घरबाट। अनि मेरो श्रीमतीले भन्नुभयो कि तेरो फोन then, म कल गर्ने, दाजुलाई म कल गर्ने, फोन then भन्नुभयो। फोन भित्र थियो, हामी बाहिर थियौँ। अनि हामीले भन्यौँ फोन दिदी भित्र छ, गएर ल्याउनु न, बेडमा छ भन्दाखेरि दिदी जब जानुभयो घरभित्र, एकदमै त्यो दियोबाट चाहिँ आगो लागेर भित्र सिलिङहरू सबै जलिसकेको थियो, हामी सुत्ने बेडहरू सबै जलिसकेको रहेछ। दिदी आत्तिँदै आउनुभयो, कान्छी दिदी धेरै आत्तिँदै आउनुभयो, भाइ भाइ भन्दै के भयो भने आगो लागि भयो भन्यो। अनि कोही थिएन, ऊ बिरामी बाहिर लडाइरहेको थियो, घाम तापिरहेको थियो। अनि दिदी र म भित्र गयौँ, के गर्ने अब, सबै बेडहरू जलिसक्यो, सबै सिलिङहरू माथि त खरको छाना थियो, सिलिङ छेडेर माथि छाना खरको छाना भेट्नु आँट्यो, के गर्ने दिदी भन्दाखेरि पानी हालौँ भने दिदी र म भएर त्यहाँको जर्किनको गाग्रीको पानी खन्याउँदै छ्याप्दै गरेर अनि हल्ला खल्ला गर्दाखेरि छिमेकी र आउनुभयो, आगोहरू निभाउनु सफल भयौँ। प्रभुलाई धन्यवाद होस्। अनि त्यो फोनले गर्दाखेरि आज त्योबाट है एउटा छोरीलाई पठाउनु भयो, परमेश्वरले पठाउनु भएको रहेछ। अहिले म महसुस गर्छु म है, परमेश्वरले त्यो छोरीलाई एउटा माध्यम बनाएर है फोन माग्नुको निम्ति पठाउनु भएको रहेछ। अनि त्यस दिनदेखि है मेरो सबै त्यो सबै ओढ्ने ओछ्याउने नि जल्यो है, सबै कुरा जल्यो, धेर थोर अलिकति जल्यो। अनि धन्न आगो निभाउनु सफल भयौँ हामी। अनि त्यस दिनदेखि मैले निर्णय गरेँ कि म अब कहिले पनि म यो पुज्दिनँ, म कहिल्यै पनि यो धुपधुवार म गर्दिनँ, कुनै पनि म यो गर्दिनँ। किनभने मैले यत्रो जब मेरो नानी भएदेखि, मैले विवाह गरेर बन्धनमा बाँधेदेखि मैले यो काम गर्दै आएको थिएँ ताकि है आज मेरो परिवारमा, मेरो जीवनमा सुख होस्, शान्ति होस्, आनन्द होस्, चङ्गाई होस्, छुटकारा होस्, कुनै पनि बाधाहरूले मलाई है आक्रमण नभएको होस् भनेर, नछोस् भनेर। तर मैले यति गर्दा पनि आज यस्तो हुन्छ भने म किन पानी चढाउँछु, किन म धुप धुवार गर्छु, म किन दियो जलाउँछु, म जलाउँदिनँ भनेर मैले त्यागेँ। त्यस दिनदेखि मैले गरिनँ। अनि मैले त्यत्तिकै त्यागेँ। अनि बहिनी आउनुहुन्थ्यो, काकाको छोरी, दाई भाउजू, मैले पोहोरै भनेको, म 1 साल भयो म विश्वास गरेको, प्रशंसा मण्डलीमा म जान थालेको 1 साल भयो, मैले अहिले छुटकारा पाएँ, शान्ति पाएँ, मैले जीवन पाएँ। दाजु भाउजूहरूलाई कति मैले भने, तपाईँहरू मान्नु भएन भन्नुहुन्थ्यो बहिनीले। र पनि हामी अटेरी थियौँ, हामी बुझ्दैन थियौँ है। तर मैले त्यो धुप धुवार गर्नु चाहिँ मैले छोडिसकेको थिएँ, पानी चढाउनु छोडिसकेको थिएँ, दियोहरू बाल्नु छोडिसकेको थिएँ, म गर्दिनँ भनेर। त्यसपछि सर्जरी गर्यो, अह जस्तोको तस्तै छ, केही फरक परेन। सर्जरी गरेपछि त निको हुनुपर्ने, चङ्गाइ हुनुपर्ने, छुटकारा हुनुपर्ने, केही भएन।
अनि त्यसपछि चाहिँ अनि के गर्ने अब भनेर हामीले कुरा गऱ्यौँ घरमा, नानीहरू मसिनै छ। अनि हामीले कुरा गऱ्यौँ श्रीमान श्रीमती बसेर, के गर्ने त अब भन्नु, के गर्ने अब, केही उपाय छैन। अनि हामीले निर्णय गऱ्यौँ। मैले भने जाऊ बहिनीसँगै जाऊ, बहिनी जुन चर्चमा जाँदैछ त्यही चर्चमा जाऊ भने मैले। अनि मलाई सोध्नुभयो, अनि तिमी म बिस्तारै आउला, आउँछु, तर तिमी चाहिँ जाँदै गर भने मैले। अनि त्यसपछि हाम्रो त्यो सल्लाह भयो। अनि हामीले बहिनीलाई भन्यौँ, बहिनी भाउजू चाहिँ अब आउने हप्तादेखि लानु, भाउजूलाई पनि त्यही चर्चमा भन्यौँ। एकदम खुसी हुनुभयो बहिनी त। अनि हुन्छ भन्नुभयो, म केयर गर्छु, म टेक केयर गर्छु, त्यहाँ यताउता गर्नु भन्नुभयो। त्यहाँबाट अनि आउने आइतबारदेखि मैले पठाएँ, म गइनँ। अनि त्यसको फेरि अर्को हप्तामा चाहिँ अहिले बुझ्दा चाहिँ त्यस्तै अब लिडरहरू रहेछ, मण्डलीको अगुवाहरू रहेछ, आउनुभयो 4-5 जना। अनि मलाई भेट्नुभयो, अनि कुराकानी गऱ्यौँ। अनि के हो, जानुपर्छ, विश्वास गर्नुपर्छ भन्नुभयो। अनि मैले पनि एकछिन गमेर सोचेँ, अब केही गर्दा भएन, म नि जान्छु, हुन्छ भने मैले आउने आइतबारदेखि म आउँछु भने। अनि त्यसपछि हामी जान थाल्यौँ। मेरो कोही पनि, मेरो दाजुहरू कोही पनि छैन, म एकजना मात्रै हो। मैले प्रभुलाई विश्वास गरेँ। अनि मेरो शाखा सन्तानमा भनौँ, मेरो बाउको परिवारमा है, हाम्रो दाजुभाइमा चाहिँ कोही पनि छैन, अनि म मात्रै हो। अनि काकाहरूले चाहिँ विश्वास गर्नुभएको छ, उहाँहरू चाहिँ सबैजना विश्वासमा हुनुहुन्छ। अनि त्यसरी मैले प्रभु पाएँ। अनि जब त हामी सङ्गतिमा जान थाल्यौँ, जब त हामी विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, त्यसपछि हामी बप्तिस्माहरू गऱ्यौँ है। तर ग्रहण गरेको मिति थाहा छैन मलाई, मलाई कसैले त्यो आइडियाहरू दिनु भएन है। यसरी दिन तारिकहरू, महिनाहरू, सालहरू टिपेर राख्नुपर्छ भनेर मलाई कसैले पनि त्यो ज्ञान बुद्धि दिनु भएन, मलाई थाहा थिएन है। अनि हामीले ग्रहण गऱ्यौँ, बप्तिस्मा गऱ्यौँ। बप्तिस्मा गरेको सर्टिफिकेट दिएको छ, तर ग्रहण गरेको दिनको चाहिँ मिति तिथि है, डेटहरू मैले टिप्न सकिनँ, किनभने मलाई थाहा थिएन, म नभए म टिपेर राख्ने थिएँ। अनि त्यसरी चाहिँ जब हामीले विश्वास गऱ्यौँ, जब हामीले चाहिँ प्रभुलाई पायौँ, जब उहाँको नाउँ हामीले घुँडा टेक्यौँ, त्यसपछि चाहिँ अनि मेरो श्रीमतीले चङ्गाइ पाउनुभयो। त्यसपछि चाहिँ मेरो श्रीमतीले खाना खानु थाल्नुभयो है। क्याम्पमा हामी 4 बजी खान्थ्यौँ खाना बेलुकाको, अनि हामीले 4 बजी खान्थ्यौँ। अनि फेरि बेलुका राति है 9 बजी है, फेरि म त भोक लाग्यो, म त खाना खाने भन्नुहुन्थ्यो। ल खाऊ खाऊ भन्दै अनि दुईचोटि खाना खान थाल्नुभयो है। परमेश्वरलाई धन्यवाद होस्। अनि त्यसरी चाहिँ अनि राम्रो भयो। अनि हामीलाई त केही थाहा थिएन, हामी त नयाँ विश्वासी थियौँ। हामीले 2014 प्रभु पाएको है, 2014 प्रभु पाएको। हामीलाई केही थाहा थिएन कसरी जिउने, कसरी हिँड्ने, त्यो छरछिमेकीमा त्यस्तो बाक्लो ठाउँमा होइन कसरी है प्रार्थना गर्ने, हामीलाई केही थाहा थिएन। तर वरिपरिको छरछिमेकी चाहिँ कोही विश्वासी थिएन। अनि उहाँहरूले चाहिँ हामीलाई अवलोकन गरेको रहेछ, हामीलाई हेरिरहेको रहेछ, कसरी हिँड्छ, कसरी यिनीहरूको परिवारमा कसरी छुटकारा हुन्छ कि हुँदैन, चङ्गाइ हुन्छ कि हुँदैन भनिरहेको रहेछ। अनि हामीलाई थाहा थिएन। तर जब हाम्रो प्रोसेसहरू भयो, हामी अमेरिका आउनुलाई 2-3 दिनको बादमा छिमेकीहरूले मलाई भन्नुभयो कि राम्रो भयो, तिमीहरूले येशू ख्रीष्टलाई है विश्वास गरेर राम्रो भयो, बुहारीको जीवनमा है राम्रो भयो, बहिनीको जीवनमा सुधार आयो, चङ्गाइ आयो, धेरै राम्रो भयो भन्दै त्यतिखेर भनेको थियो हामीलाई, मलाई भनेको थियो। अनि त्यतिखेर मैले महसुस गरेँ, ओ छिमेकीहरूले त पुरै हामीलाई हेरिरहेको रहेछ, तर हामीलाई त थाहा थिएन है कसरी हिँड्ने, कसरी बोल्ने, कसरी प्रार्थना गर्ने है, के हो सुसमाचार सुनाउनु भन्ने के हो, हामीलाई थाहा थिएन। हामीले त सोचेको थियौँ यसरी छिमेकीले हाम्रो है यसरी है हेरिरहेको छ, कसरी हिँड्छ भनेर हामीलाई थाहा थिएन। तर पछि भन्दा मात्रै हामीलाई थाहा भयो। र म के भन्न चाहन्छु भने तपाईँहरू पनि है यसरी निराशमा हुनुहुन्छ, है, अन्तिम अवस्थामा हुनुहुन्छ। अझै तपाईँहरूले विश्वास गर्नु सक्नुहुन्न भने होइन, केही पनि नहुने रहेछ। र आज हामीले चाहिँ हृदयदेखि नै विश्वास गर्नुपर्ने रहेछ। उहाँमा चाहिँ छुटकारा अनि चङ्गाई, शान्ति, आनन्द, सबै जीवन चाहिँ उहाँले मात्रै दिनुहुने रहेछ है। यही उत्साह गर्न चाहन्छु। र मेरो श्रीमतीले छुटकारा अनि चङ्गाई पाएको छ। परमेश्वरलाई धन्यवाद भएको होस् है। अनि म भन्दछु तपाईँहरूलाई है, म यही उत्साह गर्न चाहन्छु। अनि समय धेरै गइसकेको छ, मलाई क्षमा गर्नुहोला, किनभने हामीले यशायाह 53 को 5 पदलाई पनि त्यहाँ पनि हेऱ्यौँ भने हामीले त्यहाँ पनि पाउँछौँ है। अनि त्यहाँ पनि हामी पाउँछौँ। त्यसै गरेर हामीले मर्कुस 10 को 45 मा हेऱ्यौँ भने पनि हामीले त्यहाँ पनि हामीले पाउँदछौँ है। आज चङ्गाई अनि छुटकारा चाहिँ के हो भनेर मर्कुस 10 अध्यायको 45 पदमा है, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। आमेन, हालेलुया। आज है उहाँ चाहिँ आज तपाईँ र मेरो निम्ति, आज मानिस यो संसारमा पृथ्वीमा भएको मानिसहरूको निम्ति चाहिँ है उहाँ आउनुभएको आज है। पिताले चाहिँ एउटा एकलौते पुत्र चाहिँ हाम्रो निम्ति है सेवा पाउन होइन, तर हामीलाई सेवा दिन आउनुभएको। आमेन, हालेलुया है। अनि छुटकारा है चङ्गाई दिनको निम्ति चाहिँ आज उहाँको प्राण है, आज येशू ख्रीष्टको प्राण बलि भएर चाहिँ आज हाम्रो निम्ति छुटकारा अनि चङ्गाई है दिनलाई आउनुभएको हो। आज उहाँले पाउनको निम्ति आउनुभएको होइन प्रिय मण्डली है। आज हामीलाई चाहिँ छुटकारा, चङ्गाई अनि त्यो है दिनुलाई चाहिँ आउनुभएको हो। परमेश्वरलाई धन्यवाद भएको होस् है। अनि धेरै छ गवाईहरू। यो गवाई चाहिँ नि दबाई रहेछ। यो गवाईले है आज अरू मानिसहरूलाई पनि यो सुनेर चाहिँ उहाँहरूलाई दबाई मलमपट्टि हुँदो रहेछ। उहाँहरूले पनि यीशुको नाउँमा घुँडा टेक्नु पर्दो रहेछ। यो गवाई चाहिँ दबाई। अनि यो गवाई चाहिँ धेरै छ। मेरो यो बिरामीको बारेमा मात्रै, मेरो श्रीमतीको बारेमा मात्रै मैले बोलेँ, किनभने समय छैन। अनि अझै सेवकाईको बारेमा है गवाई त छ मेरो है। स्यान्तेराङको बारेमा गवाई नै छ अझै है। मैले अब मादक पदार्थ पिउँथेँ है, गुड्का खान्थेँ, पान खान्थेँ होइन, त्यो गवाई नै छ अझै है। प्रभु पाएर म कसरी हिँडेको, कसरी जिएँ है, कस्तो सेवकाई गरेँ मैले है, त्यो गवाई पनि छ। आउँदो समयमा यदि मैले समय पाएछु भने हजुरहरूको बिचमा है त्यो सेवकाईको बारेमा पनि म बाँड्नेछु है। अनि त्यो जति पनि खानेकुराको बारेमा पनि तपाईँहरूको बिचमा मैले समय पाएछु भने म तपाईँहरूको बिचमा म पस्किने नै छु सेवकाईको बारेमा है। अनि हुन्छ, आज तपाईँहरूको बिचमा छुटकारा अनि चङ्गाई भनेर अनि हामीले है मर्कुस 10 को 45 अनि हामीले हेऱ्यौँ है। आज छुटकारा के हो, चङ्गाई के हो भनेर हामीले सिकेका छौँ। र तपाईँहरूले जुन गवाईहरू पनि सुन्नुभयो र तपाईँहरूको बिचमा मैले गवाईहरू पस्किन पाएँ। पक्कै पनि तपाईँहरूले सुनेर आजको वचनबाट आशिषित हुनुभएको छ भनिकन म विश्वास गर्दछु। हुन्छ, परमेश्वरको दिव्य वचनलाई म यतिमै राख्न चाहन्छु, किनभने समय धेरै मैले लिएँ, त्यसको लागि म सरी भन्न चाहन्छु तपाईँहरूलाई, किनभने मैले गवाई बाँड्दै जाँदाखेरि, बोल्दै जाँदाखेरि धेरै लामो भयो र सरी त्यसको लागि। अनि आउने दिनहरूमा मैले यदि समयहरू पाएँ भने तपाईँहरूको बिचमा फेरि पनि म गवाईहरू लिएर आउनेछु भन्दै अबको समय म फेरि आजको सञ्चालिका छोरीलाई म दिन चाहन्छु। त्यो समय दिनुभन्दा अगाडि म छोटो प्रार्थना गरिहाल्नेछु। तपाईँहरू।